नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तु र त्योसँग जोडिएका विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। नेपालमा मानवाधिकारको कुरा गर्यो भनेदेखि खालि मान्छेले हिंसा गरेका त्यो हिंसाबाट बाहिर निकाल्ने कुरा, द्वन्द्वमा पीडित भएका ती पीडितहरूलाई बाहिर निकाल्ने कुरा, यी चाहिँ हाम्रो दिमागमा आउँछन्। तर मानवाधिकारको दायरा यति मात्रै हो त कि हाम्रो समाजले यसरी जकडेको छ अनि त्यही जकडिएको ठाउँबाट बाहिर निस्किनु मात्रै मानवाधिकारको सवाल हो त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। सँगसँगै द्वन्द्वपछिको सङ्क्रमणकालीन न्याय निरूपणको कुरा समेत ओझेलमा परेको बेला मानवाधिकारको कुरा चाहिँ कहाँनिर स्थान पाउँछ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि अधिवक्ता राजु चापागाई स्टुडियोमा हुनुहुन्छ। उहाँ सङ्क्रमणकालीन न्यायका जानकार पनि हुनुहुन्छ र मानवाधिकारका सन्दर्भमा आफ्नो वकालतलाई पनि त्यता केन्द्रित गरिराख्नु भएको छ भने बहसहरूलाई पनि त्यतैतर्फ चाहिँ बढी केन्द्रित गरिराख्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ राजुजी।
हस्, धन्यवाद।
आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, आजको दिनमा तपाईँले ठ्याक्कै दिमागमा आउने कुरा चाहिँ मानवाधिकार भनेको के हाम्रै देशमा जस्तो सङ्क्रमणकालको द्वन्द्वका पीडितहरूले पनि न्याय नपाउने, सङ्क्रमणकालीन न्याय पनि निरूपण नहुने, मानवाधिकार आयोगले गरेका सिफारिस पनि कार्यान्वयन नहुने हो, यही अवस्थाले मानवाधिकार दिवसलाई अलिकति हामी परिष्कृत छौँ भनेर प्रतिनिधित्व गर्दैला।
हो, अब यस्तो छ, आज मात्रै होइन, यो 10-12 वर्षदेखि नै एउटै कुरा दिमागमा आउने भएको छ। किनभने सरकारले आफ्नो बाचा पुरा गरेकै छैन। 60 दिन त्यसपछि 6 महिनामा गर्छु भनेर होइन, शान्ति सम्झौतामा जुन प्रतिबद्धता व्यक्त गरिएको थियो, शान्ति सम्झौता भइसकेपछि गर्ने भनेका ती एजेन्डाहरू अहिलेसम्म चाहिँ पुरा हुन सकेका छैनन्। त्यसैले स्वभावतः यहाँले भने जस्तो चाहिँ द्वन्द्वले निम्ताएका चाहिँ परिणाम र द्वन्द्वका कारक तत्त्वहरू त्यही नै चाहिँ वरिपरि घुमिरहेको छ मानव अधिकारको कुरा गर्दाखेरि। त्योभन्दा बाहिर हामी गएर अरू कुरा पनि गर्न सक्छौँ, तर पहिलो चाहिँ सरकारको एउटा आफ्नो प्राथमिकताभित्र पर्नुपर्ने, कार्यसूचीभित्र पर्नुपर्ने र यसलाई छिटोभन्दा छिटो सेटल गर्नुपर्ने चाहिँ कुराहरू यिनै हुन्।
यो मानवाधिकारको अलिकति विस्तृत रूपमा हामीले बहस गर्ने परिस्थिति यस्तो भइदिएको भए यी सङ्क्रमणकालीन न्यायका कुरा, हिंसाका घटनामा गरिएका सिफारिस कार्यान्वयन भएका कुराका विषयमा सम्भवतः हामीले बहस गर्नुपर्ने थिएन भने मानव हुनका लागि कसरी चाहिँ पूर्ण मानव हुन्छ, उसका कमीहरू के छन्, ती कुराहरूलाई पूर्ति गर्ने अधिकारहरू सबै मानव अधिकारहरूमा हुन्। त्यसमा चाहिँ हामी के के कुरा चाहिँ कमी छ, हामी अन्य राष्ट्रहरू भन्दाखेरि केमा पछाडि छौँ भन्ने बहस सायद हुन्थ्यो होला आज, होइन?
हो, जस्तै हामी यो क्लाइमेट चेन्जको कुरा गर्ने थियौँ, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि मानवलाई राम्रो नराम्रो के असर परेको छ भनेर कुरा गर्ने थियौँ।
ती बहस हुन्थ्यो होला। प्रदूषणको मात्रा चाहिँ मापन गरेर हामी कहाँनिर जोगिने ठाउँ छ भनेर बहस गर्थ्यौँ होला।
डिजिटलाइजेसनको कुराहरू छ, हुनसक्छ अब सोसल सेक्युरिटीकै पनि कुरा हुनसक्थ्यो, अझ पुगेन भन्ने कुराहरू होइन।
एउटा परिष्कृत जीवनबाट पर्ने प्रभावका विषयमा पनि बहस गरिन्थ्यो होला।
हो,
तर विडम्बना चाहिँ हामी वर्षौँदेखि, पछिल्लो दशक लगभग 1.5 दशकदेखि त हामी सङ्क्रमणकालीन न्यायकै कुरा गरिरहेका छौँ। त्योभन्दा अगाडि द्वन्द्वका क्रममा चाहिँ पीडित भएका पीडितहरू र पीडकको न्यायको कुरा गर्थ्यौँ। त्योभन्दा अगाडि महिला हिंसा र जातीय हिंसाका कुरा गर्थ्यौँ। हामी हिंसाबाट बाहिर निस्किन सकेनौँ, होइन?
त्यो नै हो विकासको बाधक। हामीले विकाससँग जोड्नु पर्यो। अहिले अब हामीसँग 3 तहका सरकारहरू छन्, त्यो सबैको चाहिँ दिमागमा, ओठमा भनौँ न, मुखमा चाहिँ के झुन्डिएको छ भने विकास विकास विकास। तर त्यो विकासको लागि चाहिँ हामीसँग बाधक के हो भनेर हेर्दाखेरि एउटा त यो दण्डहीनता नै हो, चाहे विगतका चाहिँ मानवाधिकार उल्लङ्घनका घटना हुन् या त्यसपछि भएका या चाहिँ यो निरन्तर रूपमा समाजमा भइरहने घटना परिघटनाहरू हुन्, अपराधहरू हुन्। त्यसमा चाहिँ हामी एक दुईवटा घटनाहरू हेरेर पुलिसले यो कारवाही गर्यो, यो ठुला मान्छेहरू पनि यसरी पक्राउ परे, मुद्दा चलाएको छ भनेर मात्रै हामी त्यसलाई उदाहरण दिएर कानुनी शासन छ भन्न सक्ने अवस्था छैन। किनभने एक खालको सेलेक्टिभिटीको अवस्था छ।
दण्डहीनताले चाहिँ दुईटा काम गरिरहेको छ। एकातिर हिंसालाई प्रोत्साहित गरिरहेको छ, अर्कोतिर समाज अघि बढ्ने कुरालाई पनि बाधा खडा गरिरहेको छ। तर यो कुरा समाज परिवर्तन गर्छु, राष्ट्र निर्माण गर्छु, विश्वका विकसित देशहरूसँग चाहिँ सँगसँगै प्रतिस्पर्धी देश बनाउँछु भनेर घोषणा गर्ने नेताहरूले चाहिँ दण्डहीनतालाई चाहिँ प्रोत्साहित गर्ने, गम्भीर प्रकृतिका घटनाका दोषीहरूलाई चाहिँ जोगाउनका लागि प्रयत्नशील रहने, यो चाहिँ किन भइरहेको छ?
अनि यो विडम्बना एउटा अवस्था भएको छ। किनभने तपाईँको हामी भर्खर यो सार्क के अरे साग हेरिरहेछौँ, सार्क गेम होइन, त्यहाँ चाहिँ मेडलहरू जितिरहेका छन्। तर खेलाडी यो चाहिँ हुन्छ नि, स्पोर्टको चाहिँ खेलाडी हुनको लागि चाहिँ प्रशिक्षण पनि चाहिने, अनुशासन पनि चाहिने। तर यो राजनीतिको खेलाडी हुनलाई त तपाईँको झुटो बोल्ने, त्यसपछि अनुशासनमा नबसे पनि हुने, बाचा चाहिँ गर्ने पुरा नगरे पनि हुने, होइन, जवाफदेहिता उसले अनुभूति पनि नगर्ने, त्यो खालको चाहिँ स्थिति सिर्जना भयो।
हो नि,
त्यसैले वास्तवमा यो जवाफदेही नेताले एक फेरि बोल्छ, कुरा गर्छ, बाचा गर्छ, त्यसपछि त्यसलाई पुरा गर्न ऊ चाहिँ मरिमेटेर लाग्छ। अब हाम्रो स्थिति के भएको छ भने हामी अन्तर्राष्ट्रिय फोरमहरूमा युएनको चाहिँ साधारण सभाभन्दा ठुलो चाहिँ प्लेटफर्म हुँदैन संसारभरि, होइन। त्यहाँ गएर प्रधानमन्त्रीले पनि के भन्नुहुन्छ भने मानवाधिकारप्रतिको नेपालको चाहिँ प्रतिबद्धता भनेको यो अविचलित अखण्डित हो, यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन।
प्रतिबद्धता
तर यहाँ आइसकेपछि त्यो खालको देखिँदैन। सङ्क्रमणकालीन न्यायको विषय उहाँको एजेन्डाभित्र पर्दैन।
पर्दैन।
उहाँले देउवा र त्यसपछि प्रचण्डलाई छोडिदिनु भएको छ, तपाईँहरू जे गर्ने हो गर्नुहोस्, जस्तो मान्छे ल्याउने हो, जसरी चाहिँ आयोगहरूमा नियुक्ति गर्ने हो तपाईँहरू गर्नुहोस् भन्ने खालको त्यो स्थिति छ। यो कल्पनाभन्दा बाहिरको हो, किनभने स्टेटलाई त उहाँले रिप्रेजेन्ट गरिराख्नु भएको छ। त्यसैले प्रधानमन्त्री सरकारको यो चाहिँ प्रमुख चाहिँ एजेन्डा बन्नु पर्थ्यो।
होइन, प्रधानमन्त्रीको अलिकति पात्रसँग जोडियो भनेदेखि चाहिँ नेपालमा मानवाधिकारको सवाल, अझ यो सङ्क्रमणकालीन न्यायको गम्भीर प्रकृतिका अपराधका सवालमा हेऱ्यो भने चाहिँ त्यति बेलाको एमाले जसको अध्यक्ष हुनुहुन्थ्यो, अहिले नेकपाको समग्र अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, त्यति बेला उहाँले यो सङ्क्रमणकालीन न्यायमा गम्भीर अपराधका दोषीहरू छोडिन्न भन्ने एक प्रकारको अडान लिनुभएको थियो र त्यति बेलाको द्वन्द्वरत पक्षप्रतिका उहाँका तिखा टिप्पणीले उहाँलाई लिडर पनि बनाइदियो।
हजुर।
तर आज आउँदाखेरि त्यो के रहेछ त?
होइन, अब यो चाहिँ अलिकति राजनैतिक विश्लेषणको पनि कुरा हो। वास्तवमा के छ भने दलभित्र उहाँहरू दुवै एउटै दलमा आइपुग्नु भएको छ र केहीले आफू पन्सिने खालको, हामी विगतमा यो चाहिँ संलग्न पनि भएको थिएनौँ, हाम्रो जिम्मेवारी पनि छैन, जेसुकै गर भन्ने खालको छ। तर त्यो चाहिँ एउटा कुनै जिम्मेवार दल र पार्टीले गर्ने कुरा होइन, यो त राष्ट्रको ठुलो समस्या हो।
होइन, सङ्क्रमणकालीन न्याय निरूपण भनेको त हाम्रो त आम नागरिकको पनि कर्तव्यभित्र पर्ने चिज हो, होइन?
र यसको फेरि हो त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय यसको आयाम पनि छ
यहाँ द्वन्द्व छोडिनु भनेको, द्वन्द्वको बिउ छोडिनु भनेको भोलि फेरि ठुला द्वन्द्वहरूका लागि मैदान खडा गर्नु पनि हो।
हो, होइन। दिगो शान्ति हामी त्यो कामना गर्ने तर काम चाहिँ नगर्ने स्थिति सिर्जना भएको छ।
अब अलिकति यो मानवाधिकारकै सवालमा हामीले बहस गर्नु पर्दैन थियो कि भन्ने एउटा पाटो मात्रै छोडेर अब बहस गर्न बाध्य चाहिँ केमा छौँ भने 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो, जसलाई यो संविधानकै अङ्गको रूपमा भनेर अन्तरिम संविधानले स्वीकार गरेको थियो। तर संविधान सभाबाट जारी हुँदाखेरि चाहिँ, संविधान जारी हुँदाखेरि चाहिँ आयोग गठन भइसकेको थियो। आयोग गठन हुनु नै यसको पूर्णता हो भन्ने ढङ्गले त्यसबाट हटाइयो। अब यो विषय यसै गरी ढाकछोप गर्दै गर्दै गएर सधैँका लागि ढाकछोप होला?
अब त्यो हटाइयो भन्नेमा पनि म त्यति सहमत चाहिँ छैन, किनभने संविधानलाई हामीले कसरी पढ्ने भन्ने कुरामा यो चाहिँ निर्भर गर्छ।
होइन, जे व्यवस्था थियो ठाडो व्यवस्था चाहिँ छैन, प्रत्यक्ष रूपमा भनिएको चाहिँ छैन,
हो, त्यो छैन छैन छैन, राम्रो व्यवस्था राख्न सकिन्थ्यो, किनभने यो चाहिँ नटुङ्गिएको विषय थियो।
सकिन्थ्यो।
निर्देशक सिद्धान्तमा भए पनि यसलाई चाहिँ राज्यले टुङ्गो लगाउँछ भन्ने खालको एउटा त्यो आउनु पर्थ्यो।
होइन, यी सन्दर्भहरू चाहिँ भविष्यमा आउने द्वन्द्वलाई पनि सम्बोधन गर्ने गरी त्यहाँ राख्न सकिन्थ्यो।
होइन, अब यो कस्तो छ भने द्वन्द्वको चाहिँ परिणाम र द्वन्द्वको तपाईँको कारक तत्त्वलाई सम्बोधन नगरेसम्म हामी भविष्यका लागि एउटा ठाउँ चाहिँ राखिरहेका हुन्छौँ। यो दण्डहीनताले हिंसा नै जन्माउने हो, त्यसले त राम्रो चिज गर्दैन, त्यो आफैमा चाहिँ नेगेटिभ एउटा चाहिँ परिणाम हो। त्यो जवाफदेहिता नभएपछि दण्डहीनता हुन्छ, कानुनी शासन नभएपछि दण्डहीनता हुन्छ। त्योबाट हामी राम्रो परिणामको अपेक्षा राख्न सक्दैनौँ, होइन। जस्तो बिउ रोप्यो त्यस्तै चाहिँ फल दिने हो।
फल्ने।
त्यसैले यो दण्डहीनताको चाहिँ संस्कृति जाँगिया छ अहिले, होइन। विगतका द्वन्द्वका घटनाहरूमा मात्रै यो चाहिँ सीमित छैन। फेरि द्वन्द्वका घटनाहरूमा राज्य यति होइन उ गर्न सक्ने अवस्था पनि तपाईँको कसरी बन्यो हाम्रोमा, होइन। स्टेटले चाहिँ पीडितहरूलाई होइन नियमित रूपमा भइरहने अपराधका पीडित र द्वन्द्वकालका चाहिँ ज्यादतीका पीडितलाई छुट्याएर हेर्न पनि सक्दैन। विगतमा 47 सालको संविधान पनि त थियो नि द्वन्द्व हुँदाखेरि, होइन। त्यस्तै
तर हाम्रोमा चाहिँ मल्लिक आयोग भनौँ, रायमाझी आयोग भनौँ, दोषी ठहर गरिएका व्यक्तिहरूमाथिको व्यक्तिगत त्यो घटनामा छानबिन पनि नहुने, एकैचोटि आम माफी हुने होइन, त्यसपछि यो द्वन्द्वलाई ढाकछोप गर्यो भनेदेखि थप द्वन्द्व हुँदैन भन्ने खालको सिद्धान्त अवलम्बन गरे जस्तो देखिन्छ।
हो होइन, त्यो त सर्वत्र असफल हो, त्यो कहीँ पनि त्यस्तो चाहिँ हुन सक्दैन होइन।
तर हाम्रोमा चाहिँ के भयो, त्यति हिंसा नै भयो नि, आन्दोलनका क्रममा दमन भयो।
सामान्य कमन सेन्सको कुरा पनि हो त्यो।
47 सालको परिवर्तनपछि पनि छानबिन भएको थियो, त्यत्रा धेरै सिफारिस भएका थिए दोषी भनेर। ती दोषीहरूको दोष कुन स्तरको हो त, यी चाहिँ छुट दिनका लागि लायक हुन्, यी चाहिँ होइनन् भनेर त्यति बेला पनि भएन। 63 सालपछि पनि त्यही काम भयो। एउटा ठुलो किताबमा प्रतिवेदन बुझाउने बाहेक त्यहाँ के के थियो भन्ने कुरा पनि आम नागरिकले थाहा पाउने मौका पाएन। यसले मानवाधिकारको एउटा धरातललाई फराकिलो बनाउँदै लैजाला कि यो धरातलै समाप्त पार्दै लैजाला
होइन, यो सामान्य अब कमन सेन्सकै कुरा हो होइन। यसले चाहिँ मानवाधिकारको धरातललाई एकदमै चाहिँ नाजुक बनाएको छ होइन। यस्तो अवस्थामा चाहिँ मानवाधिकारको संरक्षणको कुरा सम्भव छैन। भइहाल्यो भने पनि तपाईँको सरकारको एउटा सेलेक्टिभ एप्रोच हुन्छ होइन। कतिपय ठाउँमा जहाँ चाहिँ अप्ठ्यारो पर्दैन होइन, नेताहरूलाई कार्यकर्ताहरूलाई अप्ठ्यारो पर्दैन, त्यहाँ चाहिँ केही गरे जस्तो गर्ने, अनि जहाँ पोलिटिकल इन्ट्रेस्ट चाहिँ जोडिएको हुन्छ त्यसमा चाहिँ फेरि ढाकछोप गर्ने खालको प्रवृत्ति हुन्छ। त्यसैले विगतकै यहाँले कोट्याएको जस्तै विभिन्न चरणमा आन्दोलन भए, त्यसपछि मान्छेहरूको हत्या भयो, त्यहाँ शक्तिको प्रयोग भयो, दमन भयो, त्यसको बारेमा अनुसन्धान पनि भयो, रिपोर्टहरू आए, तर त्यसलाई होइन दराजमा थन्काइयो, कार्यान्वयनमा लगिएन। त्यही संस्कारको निरन्तरता नै हो यो यहाँले भनेको। तर त्यति बेलाको जस्तो सजिलो अवस्थामा हामी छैनौँ। हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, अन्तर्राष्ट्रिय समुदायले पनि क्लोजली वाच गरिरहेको अवस्था छ। अस्ति भर्खरै एमनेस्टी इन्टरनेसनल लगायतका संस्थाले रिपिटेडली होइन उनीहरूको कन्सर्न चाहिँ जाहेर गरिरहेछन्। पहिला एक्लै एक्लै गर्थे भने अहिले चारवटा संस्था मिलेर पनि गरिरहेछन्। उनीहरू पनि त्यत्तिकै एउटा अर्गनाइज रूपमा यसलाई चाहिँ वाच गरिरहेको अवस्था छ।
गरिरहेको अवस्था।
OSCHR नेपालमा यहाँ 5-6 वर्ष चाहिँ बस्यो, उसले अनुगमन गरेको छ। प्रतिवेदन 2012 को चाहिँ नेपाल द्वन्द्व प्रतिवेदन सार्वजनिक गरेको छ। म त्यति बेला OSCHRमै पनि थिएँ, म आफैले त्यसमा काम गरिरहेको छु। त्यो प्रतिवेदन संसारभरि एउटा नेपालको द्वन्द्वको साक्षीको रूपमा त्यो रहेको छ, त्यो कसैले मेटाएर मेट्ने अवस्था छैन। अन्तर्राष्ट्रिय मानवाधिकार समितिमा मैले अलिकति यहाँनिर यो भन्न खोजेको के हो भने यसको आयाम चाहिँ नेपालको सङ्क्रमणकालीन न्यायको स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय छ कि।
अब
अनि नेताहरूले ढिलो गर्दाखेरि, उहाँहरूको अकर्मण्यताले गर्दाखेरि यो अझ बढी अन्तर्राष्ट्रिय चासो र सरकारलाई यसले निम्ताइरहेको अवस्था छ। उहाँहरूलाई जति ढिलो भयो त्यति अप्ठ्यारो हुन्छ यसलाई म्यानेज गर्नको लागि।
यो नेताहरूले 63 सालको मङ्सिर 5 गतेको 6 महिनाभित्र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरिसक्ने, त्यसको 6 महिनाभित्र त न्याय निरूपणका क्रममा प्रवेश गरिसक्ने प्रतिबद्धता हो नि, होइन?
अझ 60 दिनभित्र त बेपत्ता नागरिकको चाहिँ स्थिति सार्वजनिक गर्ने होइन, त्यस्तो 60 त कति गए अब त्यो।
अवस्थाबारे सार्वजनिक गर्ने भनेको छ होइन, 2 महिनाभित्र। अब त्यस्ता 60 कति गए, त्यत्रो समयसम्म अन्तर्राष्ट्रिय समुदायले सामान्य चासो राख्ने बाहेक दबाब महसुस गर्न दलहरूले सकेनन्, जसको परिणाम चाहिँ 2071 सालको माघ 27-26 गते आएर दुईवटा आयोग गठन भए। ती आयोगहरूले कानुन पाइन भने, बस्ने ठाउँ पाइन भने भन्दै भन्दै एक वर्षका लागि भनेको 4 वर्ष बिताएर केही पनि नगरिकन, भनेको केही काम गरे होला नि तर परिणाम देखाउने गरी काम गर्न नपाइकन उनीहरू गए। त्यसरी गएको पनि अब झन्डै एक वर्ष हुन लागिसक्यो, चैत 27 गतेदेखि खाली छ ती आयोगहरू। यसको पछाडि के कारण चाहिँ होला जसले आयोगलाई नै खाली राख्नका लागि मार्ग प्रशस्त गरिदियो?
होइन, द्वन्द्व पीडितहरूको समस्यालाई ओनै गरिएन, यसलाई समस्या नै ठानिएन होइन। देशलाई जसले नेतृत्व गरेको छ, राजनीतिको चाहिँ स्टेरिङ समाएको छ, त्यो मान्छे र दलहरूका होइन शीर्ष नेता लगायतले तपाईँको चाहिँ समष्टिगत रूपमा दलहरूले नै, जिम्मेवार दलहरूले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डा हो भन्ने उनीहरूले स्वीकार्दै स्वीकारेनन् एउटा।
त्यसमा उहाँहरूको इन्ट्रेस्ट चाहिँ के देखियो भनेदेखि द्वन्द्व पीडितहरू जो पीडित हो भनेर लिस्टिङ भएको छ उसलाई केही लाख रुपियाँ गुजारा गर्दै गर भनेर दिएपछि त्यसको न्याय भनेको पनि त्यही हो, त्यसलाई राहत भनेको पनि त्यही हो भन्ने ढङ्गले बुझेको देखियो।
होइन, यसलाई टोपल्न सकिन्छ, यसलाई चाहिँ आँखामा छारो हाल्न सकिन्छ, अलिअलि पैसा दिएपछि सबै कुरा चाहिँ साम्य हुन्छ भन्ने खालको त्यो मनस्थितिले अहिलेसम्म आएको अवस्था छ। र कहिलेकाहीँ उहाँहरू झस्किनुहुन्छ। कुमार लामाको मुद्दा चाहिँ होइन त्यहाँ उठ्यो बेलायतमा, मुद्दा चल्यो पनि, अब विभिन्न कारणले प्रमाण नपुगेपछि त्यो फिर्ता पनि भयो, विथड्र गर्यो, त्यहाँको प्रोसिक्युटरले विथड्र गर्न सक्ने अवस्था छ कानुनअनुसार। त्यसैले यस्ता घटनाहरू जब इन्टरनेसनल लेभलमा केही हुन्छ, फेरि पनि अर्को कुनै विश्वव्यापी क्षेत्राधिकार अन्तर्गत कसैलाई मुद्दा चल्यो भने फेरि उहाँहरू बिउजिनुहुन्छ। यो सर्ट साइटेडनेस, यो एडकिजम हुन्छ नि, यसले चाहिँ वास्तवमा काम गर्दैन। उहाँहरू अलिकति पहिल्यै चाहिँ दूरदर्शिता हुनु पर्यो,
होइन, हाम्रोमा तदर्थवादमा चल्नु भनेको त तदर्थवादमा चल्नु, तत्कालका समस्या समाधान गरिसकेपछि आउँदै गरेका सुनिश्चित समस्याहरूका लागि पनि सम्बोधन गर्नका लागि तयार नहुनु एउटा विशेषता जस्तो भइरहेको छ।
बिर्सिनु, सेन्स नगर्नु के समस्याको।
यो चाहिँ राजनीतिक दलहरूले त्यस्तो परिस्थिति निर्माण गरेर पन्सिने प्रवृत्ति त छँदैछ, तर 63 सालदेखि अहिलेसम्म त 13 वर्षबाट अरू एक महिना थपिन लागिसक्यौँ। यत्रो अवधिसम्म पीडितहरूले पनि त्यो खालको दबाब सिर्जना गर्नेपट्टि लागेका छैनन्, एकजुट हुन सकेका छैनन्। नागरिक समाज त कहाँ हरायो भनेर खोज्नुपर्ने परिस्थितिमा छ। एकजना सङ्क्रमणकालीन न्यायका विषयमा पर्याप्त आवाज उठाउने मानवाधिकारवादी एउटा अभियन्तासँग मैले यो विस्तृत शान्ति सम्झौताको 13 वर्ष पुगेको सन्दर्भमा कुरा गरेका थिएँ। उहाँले भन्नुहुन्थ्यो अहिलेसम्मको उपलब्धि के हो भन्दाखेरि सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ पीडितहरूले आश त्यागेका छैनन्, सबैभन्दा ठुलो उपलब्धि यही हो भन्नुहुन्थ्यो। अब यही उपलब्धि राखेर बस्ने होला त हामीले?
होइन, यहाँले भने जस्तो वास्तवमा यसले मुभमेन्टको रूप लिनु पर्थ्यो, तर लिन्छ ढिला भइरहेको छ। यहाँले भने जस्तो त्यो यो मरेर जानेवाला नेताहरूले सोचे जस्तो हुन्छ नि, यो चाहिँ यत्तिकै यो थामथुम गयो हुन्छ भन्ने होइन, त्यो कुनै पनि त्यो सिम्टम देखिँदैन।
होइन, अब यसरी पनि विश्लेषण हुँदो रहेछ नि।
त्यसैले यहाँले भने जस्तो अब मिडिया, नागरिक समाज सबैले सोच्नुपर्ने छ होइन, यसको कन्स्टिट्युएन्सी पनि अलिकति फराकिलो हुँदैछ, धेरैले यसको बारेमा चासो राख्न थालेका छन्, किन भएन? अब जब त्यो उहाँहरूको स्टोरीहरू बाहिर आउन थाल्छ, उहाँहरू आफैले इनिसिएटिभ सुरु गर्नुभएको छ पीडितहरूलाई,
होइन, हाम्रामा त के हुनुपर्ने कुरा के, न्याय पाऊँ भनेर आफ्नो छोरो मारिएको व्यक्तिले वर्षौँ अनसन बसेर अनसनकै क्रममा मृत्यु भएको छ नन्दप्रसादको।
त्यसमा दुधको दुध पानीको पानी हो, छानबिन होस् भन्ने हो।
टिचिङ हस्पिटलको एउटा फ्रिजमा उहाँको शव छ, आजसम्म दाह संस्कार भएको छैन। अन्तर्राष्ट्रिय समुदाय, हाम्रो नागरिक समाज, हाम्रो लिगल सेक्टर, हाम्रो मिडिया सेक्टर अहिले त्यो फ्रिजमा छ भन्ने कुराको फोटो समय समयमा देख्ने बाहेक के पनि गर्दैन।
होइन, यो सबैका लागि लज्जाको विषय भएको छ। त्यसैले त हामी यो कुरा गर्दैछौँ आज पनि मानवाधिकार दिवसको सन्दर्भमा। त्यसैले अब एक खालको मुभमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ र पब्लिकले पनि यसमा चासो राख्न थालेपछि यो सिङ्गो देशको चाहिँ समस्या हो, सिङ्गो देशले नै यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने भइसकेपछि यो चाहिँ बाध्यताको एउटा अवस्था सिर्जना हुन्छ। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि अघि मैले भनिहालेँ हेरिरहेको छ, उसले छोड्दैन होइन। यो मानवाधिकार उच्चायुक्तको कार्यालयले पनि जेनेभाबाट राम्रैसँग यसलाई चाहिँ वाच गर्दै आएको छ। त्यसैले सरकारले छिटोभन्दा छिटो रियलाइज गरेर यसलाई चाहिँ एउटा कार्यसूची बनाएर पहिला त ऐनलाई चाहिँ पूर्णता दिनु पर्यो। सर्वोच्च अदालतले लामो समयदेखि चाहिँ यो भएन त्यो भएन भनेर परमादेश जारी गरेको पनि छ ऐन कार्यान्वयनको सन्दर्भमा। म आफै पनि त्यसको साँची छु विभिन्न मुद्दाहरूमा चाहिँ।
तपाईँ बहस गरेकै मध्येको पनि अधिवक्ता हुनुहुन्छ।
हजुर हो। त्यसैले ती फैसलाहरू पनि अहिलेसम्म चाहिँ कार्यान्वयनमा गएका छैनन्। त्यसैले ऐनलाई पूर्णता दिने, अहिले भएको यो जुन समिति छ नि, एउटा नेताले के चाहिँ भन्छन् अनि त्यसपछि चाहिँ रेकमेन्ड गरेर बस्छु भन्ने खालको देखिएको छ। 7 महिना भयो उहाँहरू मानिसको नाम सिफारिस गर्नको लागि चाहिँ बसेको। अब हेर्दाखेरि एकदमै राम्रो पूर्व प्रधान न्यायाधीशज्यू पनि हुनुहुन्छ, सम्मान एउटा पूर्व सम्माननीय होइन, राष्ट्रिय मानवाधिकार आयोगको वरिष्ठ सदस्यज्यू पनि हुनुहुन्छ। वास्तवमा उहाँहरूले सोच्नु पर्ने अवस्था छ, उहाँहरूले छोड्नुपर्छ त्यो समिति र त्यसपछि सरकारलाई एउटा सुझाव दिएर तपाईँ यो चाहिँ कन्सल्टेटिभ तरिकाले, ट्रान्सपेरेन्ट तरिकाले राम्रोसँग चाहिँ यो ऐनकोलाई पूर्णता दिएर अगाडि बढाउनुहोस् यो चाहिँ भनेर सरकारलाई सुझाव दिएर त्यो समिति चाहिँ बाहिर आउनुपर्ने अवस्था छ।
होइन, त्यो विस्तृत शान्ति सम्झौताको भावना यो हो, अगाडि भएका कमी कमजोरी यी हुन्, यी कुराहरूको सम्बोधन गर्नका लागि यस्ता खालका पात्र हुन्छन् भन्ने हो नि। फलानु पात्र हुन्छ फलानु हुँदैन भन्ने काम त होइन नि, होइन?
होइन होइन,
त्यो काम गर्नका लागि यस्तो 7 महिना 4 महिना बिताउनु पर्ने परिस्थिति त होइन होला।
त्यो होइन। र उहाँहरूको नियुक्तिदेखि नै, त्यो समिति गठनदेखि नै
त्यो नियुक्ति भनेको चाहिँ सिफारिसकर्ताको नियुक्ति भन्दा पनि त्यो केही व्यक्तित्वहरूका जागिर हो भने जस्तो स्वरूप देखिँदैछ नि,
जागिर र नेताहरूले हामीले यतिको मान्छे त्यहाँ समितिमा राखिदिएपछि भनेर मान्छन् भन्ने ढङ्गले राखेको जस्तो होइन, विभिन्न हिसाबले उहाँहरूले चाहिँ अनि नेताहरूकै कुरा सुनेर कुन मान्छेलाई चाहिँ टिआरसीमा पठायो भने भोलि नेताबाट पनि अब्जेक्सन आउँदैन र उहाँहरूको स्वार्थ पनि फुलफिल हुन्छ भन्ने ढङ्गले चाहिँ हेरिरहेको अवस्था छ।
पुरा हुन्छ भनेको। यो सङ्क्रमणकालीन न्याय निरूपणको सन्दर्भमा असल नियतका साथ काम भएकै छैन।
छैन छैन, समस्या नै त्यही हो, नत्र त
अब जस्तो तपाईँहरू जो सङ्क्रमणकालीन न्यायका सन्दर्भमा मुद्दा लडिराख्नु भएको छ, ती विषयहरूमा केही आदेशहरू छन्, त्यसको सङ्गालो मार्फत अब काम गर्ने कि नगर्ने भनेर प्रश्न सोध्ने चरणमा चाहिँ कहिले पुग्नुहुन्छ?
होइन, प्रश्न त सोधा सोधै छ, ज्ञापन पत्र दिएको छ पीडित समुदायहरू।
होइन, प्रश्न यसरी जस्तो व्यक्तिगत रूपमा सोधिने प्रश्नहरूलाई चाहिँ तपाईँको व्यक्तित्वसँग मात्रै त्यसको तुलना गरिने रहेछ। जो तपाईँहरू सङ्गठित रूपमै काम गरिराख्नु भएको छ नि सङ्क्रमणकालीन न्याय निरूपणको सन्दर्भमा, यो एकमुष्ट आवाज लिएर जाने जसले पीडितहरूलाई चाहिँ अब तिमीहरू यहाँ यहाँ पछाडि परिसक्यौ, अब के गर्ने, यसरी जाने कि यस सरकारले भने जस्तो मेलमिलाप गरेर जाने, गम्भीर प्रकृतिका अपराधमा पनि
होइन, सरकारले चाहे जस्तो गरी अगाडि बढ्न खोज्यो भने पनि फेरि हात लग्यो सुन्ने नै हो। यो जिरो सम गेम भन्छ नि, होइन, खेल्दै खेल्दै गऱ्यो फेरि जिरोमै आउने।
जतिवटा जेरो जोडे पनि जेरो नै हुन्छ।
त्यसैले त्यो उहाँहरूलाई थाहा हुनुपर्ने हो यति त, किनभने विगतमा 4 वर्ष त उहाँहरूले अभ्यास गरिसक्नुभयो नि देशको धुकुटी खर्चेर।
अब यो गैर जिम्मेवारीको कति हद छ भन्ने बहसको विषय रहेन, यसले हद पार गरिसकेको छ। तर यो गैर जिम्मेवारीले निम्त्याउने परिणाम चाहिँ के हुन्छ?
होइन, परिणाम त विभिन्न हुन्छ। एउटा त स्टेटले आफ्नो लेजिटिमेसी हुन्छ नि, यो नेपाल राज्य एउटा सार्वभौम सत्ता सम्पन्न हो, अनि यसको सरकारले राज्यको इन्ट्रेस्टलाई चाहिँ रिप्रेजेन्ट गर्छ र यसले बोलेपछि नेपाल बोल्या हो र त्यसपछि त्यसको त्यो प्रतिबद्धता चाहिँ पालना हुन्छ भनेर अन्तर्राष्ट्रिय समुदायले अब विश्वास गर्न बिस्तारै छोडिसकेको छ।
छोडिदिन्छ, छोडि नै सकेको छ कि?
किनभने एकातिर मानवाधिकार काउन्सिलमा हामी छौँ सदस्यको रूपमा, त्यहाँ हुँदा एउटा कुरा गर्छौँ, त्यसपछि आइसकेपछि व्यवहार हाम्रो देशभित्र हेऱ्यो भने मानवाधिकारको सन्दर्भमा चाहिँ हाम्रो सेलेक्टिभिटी होइन देखिया छ, काखी च्याप्ने अथवा होइन हुन्छ नि पाखा फाल्ने खालको विभिन्न इस्युगत हिसाबले स्वार्थको आधारमा। अनि यसमा त के हुनु पऱ्यो भने स्ट्यान्डर्डमा टेक्नु पऱ्यो, प्रिन्सिपलमा चाहिँ अडिनु पऱ्यो। नेपालको प्रतिबद्धता के हो, संविधान अन्तर्गतको हाम्रो प्रतिज्ञा के हो, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत के हो, स्वतन्त्र न्यायपालिकाले के भनेको छ होइन, त्यसमा चाहिँ अड्ने हो नि त। सरकार भए जस्तै भएन होइन। त्यसैले यहाँ ओली प्रचण्ड र देउबाको कुरा होइन, होइन, नेपाल राज्यको कुरा हो। आज हामी लिपुलेकको कुरा गरिरहेछौँ, पिपुलको इम्पावरमेन्टको कुरा हो। तपाईँको चाहिँ देशको सोभरेन्टीलाई स्ट्रेन्थन गर्ने भनेको, पिपुलको इम्पावरमेन्ट भनेको पिपुलका अधिकारहरूलाई संरक्षण गर्ने कुरा हो। आज किन चाहिँ सीमाको विवाद आइरहेको छ ठाउँ ठाउँमा होइन? सीमाको यो पहिलो सर्कलमा चाहिँ डिफेन्ड गर्ने भनेको त्यहाँको जनता हुन् नि, तिनीहरूको आर्थिक सामाजिक अवस्थालाई हामीले चाहिँ हेरेकै छैनौँ। आज मानवाधिकार दिवसको सन्दर्भमा मैले त्यो पनि जोड्न चाहेँ होइन, राज्यको पहिलो जिम्मेवारी भनेको सीमा क्षेत्रका जनताहरूको आर्थिक सामाजिक अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने हो, उनीहरूलाई उता परनिर्भर बनाउनै भएन। सामान्य चाहिँ आधारभूत आवश्यकता पुरा गर्नको लागि होइन देशभित्रै अनुकूल वातावरण हो।
अभिभावक चाहिँ मेरो अभिभावक चाहिँ मेरै राष्ट्रका सरकार छन्, त्यसपछिका निकायहरू छन् भनेर थाहा पाउनु पर्यो, उनीहरूले महसुस गर्नु पर्यो। यी कुरा होइन, यी कुराहरू द्वन्द्व पीडितले पनि मलाई राज्य छ संरक्षण गर्छ भन्न नपाउने, सीमाका नागरिकले पनि भन्न नपाउने, गरिबीको रेखामुनि भएका नागरिकले पनि भन्न नपाउने, यी तमाम समस्याहरू छन्।
लिपुलेक यो सबै हाम्रो भनेको छ।
ती समस्याहरू हामीले भन्दै गयौँ भनेदेखि यसका विषयको बहस नै धेरै लामो हुन्छ। तर अलिकति सचेत बनाउनु पर्ने ठाउँ चाहिँ के हो भनेदेखि सङ्क्रमणकालीन न्यायमा जुन खालको हेलचेक्राइँ भइरहेको छ, गम्भीर प्रकृतिका अपराधहरूमा पनि ढाकछोप गर्ने र अपराधी नै फेला नपर्ने खालका गतिविधि जसरी देखिरहेका छन्, यसबाट हामीले तत्काल प्राप्त गर्ने परिणाम के हुन सक्छ, हाम्रो देशले प्राप्त गर्ने, हाम्रा नेतृत्वहरूले यसबाट चाहिँ प्राप्त गर्ने परिणाम के हुन सक्छ जसले उनीहरूलाई सचेत बनाउन सकोस्।
होइन, रुल अफ ल हाम्रो सङ्कटमा जान्छ। हेर्नुहोस्, राज्यका संस्थाप्रति विश्वास हुँदैन जनताको, अनि त्यसपछि मान्छेले कानुन हातमा लिन खोज्छ होइन, रेस्पेक्ट नै हुँदैन स्टेटका इन्स्टिट्युसनहरूमा, र एउटा फेल्ड स्टेटको रूपमा चाहिँ होइन कन्भर्ट हुनसक्छ होइन। त्यसैले हामी त समयमै सचेत हुनुपर्ने अवस्था छ
फेलियर स्टेटका सक्सेसफुल लिडर बन्ने पनि त प्रयत्नहरू हामी देखिरहेका छौँ नि,
होइन। अब देश चाहिँ असफल हुने, नेता सफल हुने त्यो त हुन सक्दैन होइन।
यही देखिरहेछ।
त्यसैले के हो भने समयमै त्यस्तो स्थितिको हामी परिकल्पना पनि गर्न नपरोस्, नेताहरूमा छिटै चाहिँ एउटा सद्बुद्धि आओस्। त्यसैले यो चाहिँ हामीले नगरी नहुने जिम्मेवारी हो। भोइसहरू अघि यहाँले भने जस्तै हो, हामी एक्लै एक्लै उठाएर हुँदैन। अब भोइस पनि कन्सोलिडेटेड हुँदै गइरहेको छ होइन, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। पीडित समुदायहरू उहाँहरू पनि धेरै सचेत भइसक्नु भएको छ, उहाँहरूको अधिकार के हो भनेर होइन, उहाँहरूको स्टोरीहरू आफै कलेक्सन गर्दै हुनुहुन्छ अहिले।
होइन। यो आयोगहरूले काम नगरिसकेपछि एउटा उदाहरण
एकातिर तपाईँले आशावादी यो कन्सोलिडेट हुँदैछ भनेर आशावादी कुरा गर्दै हुनुहुन्छ, अर्कातिर सङ्क्रमणकालीन न्याय निरूपण गर, मलाई न्याय दे भन्दै गर्दाखेरि वर्षौँसम्म अनसन बसेर जीवन बिताएको व्यक्ति, सँगै अनसन बसेको व्यक्तिलाई खातामा करोडौँ दिएर अनसन तोडाउने काम भएको छ।
होइन, अब विभिन्न एक्जाम्पलहरू राम्रा नराम्रा होइन छन्, तर अब आशा गर्ने ठाउँ पनि कहीँ न कहीँ उही बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो केही न केही होइन, केही न केही हामीसँग अवसरहरू छ र त्यसलाई क्यास गर्नुपर्छ।
कालो बादलमा।
आजै मानवाधिकार दिवसको सन्दर्भमा हामीले खालि निराशाजनक कुरा गरेर मात्रै पनि कुनै पनि उपलब्धि हुँदैन, तर त्योबाट पाठ सिक्दै हामी चाहिँ यसलाई छिटोभन्दा छिटो सेटल गर्ने गरी अगाडि बढ्नुपर्छ र भोलि यसको परिणाम जे पनि हुनसक्छ होइन।
होइन, मानवाधिकार आयोगले गरेका सिफारिस मानवाधिकारका सन्दर्भमा ती अकाट्य हुन्छन्, काट्नुपर्ने भए पनि कारण दिनुपर्छ भन्ने मान्यतालाई खण्डित हुने गरी मानवाधिकार आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने नगर्ने कुरा चाहिँ महान्यायाधिवक्ताको चाहिँ तजबिजी अधिकार हुन्छ भन्ने ढङ्गले मस्यौदा तयार गरेर संसदमा लगिएको अवस्था छ, जसले गर्दा एक प्रकारको त्यसको पक्षमा र विपक्षमा जनमत बनिरहेको छ।
होइन, यो दोहोरोपन एउटा डबल स्ट्यान्डर्ड हुन्छ नि, त्यो चाहिँ तोड्नुपर्छ सरकारले। एकातिर मानवाधिकार आयोगलाई सुदृढीकरण गर्ने के गर्ने, हामी संविधानमै त्यत्रो अधिकार दिएर राखिरहेका छौँ, अनि सङ्घीयताको सन्दर्भ छ, तीन तहका सरकारहरू छन्, अहिले 761वटाले चाहिँ शासन चलाइरहेछन्, अनि राष्ट्रिय मानवाधिकार आयोगलाई त अझ बढी डिसेन्ट्रलाइज गर्नुपर्ने होइन, अझ बढी सशक्त पार्न पर्ने बेलामा अफिस पनि क्लोज गर्नुपर्ने गरी, अनि त्यसपछि चाहिँ उसको सिफारिसहरू पनि तपाईँको चाहिँ महाधिवक्ताको उसमा पुरै छोड्ने गरी तजबिजमा त्यो ढङ्गले चाहिँ त्यो ल्याउनु विडम्बनापूर्ण हो। यो चाहिँ कुनै पनि मानवाधिकारलाई रेस्पेक्ट गर्छु भन्ने सरकारले गर्ने चिज होइन। त्यस्तै मिडियाकै कुरा पनि छ होइन, अङ्कुश लगाउन खोजिराखिएको छ, नागरिक समाजको कुराहरू छ होइन। त्यसैले समष्टिगत रूपमा
भनेको हाम्रो यो प्रवृत्तिगत ढङ्गले आइरहेको छ कि पात्रहरू त्यस्तो परिरहेको छ कि हामी मानवाधिकारको सन्दर्भमा, स्वतन्त्रताको सन्दर्भमा चाहिँ खुम्चिन किन खोजिरहेका छौँ?
होइन, यो नेपाली जनताको चाहना होइन, यो चाहना विपरीत गइराखिएको छ, देखाउन जनतालाई देखाइराखिएको छ, म्यान्डेट मसँग चाहिँ 2/3 छ के छ भनिएको छ, तर नेपाली जनताको त्यो त चाहना त होइन नि होइन। लोकतान्त्रिक एउटा चाहिँ हामी गणतान्त्रिक होइन सङ्घीय व्यवस्थालाई चाहिँ अख्तियार गरेका छौँ, जनताको चाहनालाई त त्यहाँ कोडिफाई गरेका छौँ नि त हामी संविधानमा होइन। मिडिया फ्रिडम छ त्यहाँ, अभिव्यक्तिको स्वतन्त्रता छ, सबै कुराहरू छन्।
त्यसो भएदेखि सरकार म्यान्डेटमा चलिरहेको छैन।
छैन छैन,
जनमतको म्यान्डेट 2/3 छ, म निर्णय गर्ने शक्ति मसँग छ भनेर भुलिरहेछ।
भुलिरहेको छ, दम्ब छ, अहङ्कार छ,
आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस, सरकारलाई त्यस्ता दम्ब त्यागेर मानवाधिकारको सम्मान गर्ने प्रेरणा मिलोस्, हामी यही कामना गरौँ।
एकदम एकदम हो।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।